आज म तपाईँहरूलाई नेपालमा 5 रुपियाँको खाना र 1000 रुपियाँको खाना कस्तो हुन्छ त्यो देखाउँछु है त। ल, सो अहिले चाहिँ म हाँडी गाउँमा छु। सो हाँडी गाउँमा चाहिँ धेरै जसो लोकल सामानहरू पाइन्छ। सो 5 रुपियाँमा चाहिँ कसले के दिन्छ हेर्छौँ है त। आऊ ल जाउँ। यो चाहिँ एकदमै च्यालेन्जिङ हो, किनभने अहिलेसम्म लाइक धेरै नै प्राइस बढिसक्यो सामानहरूको होइन। तर 5 रुपियाँमा के पाउला जस्तो लाग्छ त? होइन, चक्लेट होइन, हामीलाई खानेकुरा नै चाहियो। तपाईँ यहीँको लोकल हो? सुन्नु न, तपाईँलाई के लाग्छ आजकल 5 रुपियाँमा के आउला जस्तो लाग्छ खानेकुरा? फेरि यस्तो यो किनेर चक्लेट सक्लेट होइन, होटलमा गएर 5 रुपियाँमा के आउला जस्तो लाग्छ?
होटलमा त केही पनि आउँदैन।
केही पनि आउँदैन है। तर आज हामी त्यही च्यालेन्ज लिएर 5 रुपियाँमा के आउँदो रहेछ र 1000 रुपियाँमा के आउँदो रहेछ त्यो हेर्दैछौँ यो एरियामा। ल अब खोज्न जानु पऱ्यो, यतातिर छ है टन्नै।
ए जता गए पनि
ए ल, 5 रुपियाँमा के आउँदो रहेछ त? हाम्रो खाजा घर हो कि चटपटी पसल हो यो? चटपटी पसल हो, खाजा घर हो? हो। यहाँ सुन्नु न, 5 रुपिसमा केही पाइन्छ त? केही पनि आउँदैन है। सुन्नु न, तपाईँहरू यहीँको है? आजकल महँगी भइसक्यो धेरै, यो 5 रुपियाँमा चाहिँ के खानेकुरा पाउला जस्तो लाग्छ यसो खाजा घरहरूमा? तपाईँको विचारले के चाहिँ आउँछ होला जस्तो?
एउटा चक्लेट आउँछ।
होइन होइन, चक्लेट होइन, खानेकुरै त्यो के एउटा खाजा घरमा चाहियो, के आउँछ जस्तो लाग्छ?
केही पनि आउँदैन।
केही पनि आउँदैन। महँगी। पहिला के आउँथ्यो होला यो 5 रुपियाँले? पहिला त के के आउँथ्यो होला है? तपाईँहरूकोमा के आउँथ्यो ल भन्नु त? 5 रुपियाँले घर आउँथ्यो?
चामल, टमाटर।
चामल एक बोरा आउँदैन?
आउँदैन।
के आउँथ्यो भन्नु त तपाईँहरूको? ल भन्नु, तपाईँ भन्नु त।
खानेकुरा के आउँछ अब?
अहिले होइन, तपाईँको बेलामा चाहिँ 5 रुपियाँमा के आउँथ्यो?
5 रुपियाँ 5-5 रुपियाँ एक महिना खान सक्छ।
एक महिनालाई खान पुग्थ्यो। सो पहिला चाहिँ 5 रुपियाँले एक महिनालाई खान पुग्थ्यो, अहिले हामीलाई मुखमा जिरा हाल्न पनि पुग्दैन 5 रुपियाँले। यहीँबाट बुझ्नु महँगी कति बढेछ भनेर। ल हामी खोज्न जान्छौँ न के पाउँदो रहेछ। हस् ल, धन्यवाद। धेरै ठाउँ ट्राई गर्दा पनि हामीले 5 रुपिसको खाजा चाहिँ कतै पनि पाएको थिएनौँ। दाइ, हामी एउटा भिडियो बनाउँदैछौँ होइन, तपाईँकोमा 5 रुपियाँको खानेकुरा केही आउँछ? 5 रुपियाँ बरु जति दिन मिल्छ जति दिन हामी, किनभने नेपालको सबभन्दा सस्तो सबभन्दा महँगो खाना आज बनाउँदैछौँ कि।
5 रुपियाँ।
सो यहाँ चान्स छ जस्तो छ। ल दाइ, 5 रुपियाँको के आउँछ ल तपाईँकोमा?
5 रुपियाँ चना खाऊ नि त, चना।
ल ल, 5 रुपियाँको ल जे आउँछ जति आउँछ त्यति दिनु ल दाइ आफ्नो। फाइनली 5 रुपियाँको चाहिँ हामीले यहाँ चाहिँ पायौँ है। यत्रो लाइन हिँडियो।
होइन त।
ल जति भयो नि यहाँ 5 रुपियाँको आउँदो रहेछ है अहिलेको जमानामा पनि सामान। ल जति आउँछ त्यति दिनु।
तर ल प्याज हाल्ने, प्याज।
ए ल हालिदिनु ल, प्याज पनि आउँदो रहेछ है 5 रुपियाँमा, थाहा थियो प्याजकै 5 रुपियाँ पर्छ जस्तो लागेको थियो। हाम्रो दाईको खाजा घर भेटघाट खाजा घर एन्ड रेस्टुरेन्ट हाँडी गाउँमा।
घर भेटघाट खाजा घर हाँडी गाउँ।
यहाँ चाहिँ तपाईँहरू आउनु, सस्तो महँगो जस्तो जे पनि पाइन्छ है त। ल दाईको पनि प्रमोसन। तपाईँले खोल्नु भएको कति भयो यहाँ?
यहाँ मैले 10 वर्ष भयो।
10 वर्ष भयो है। कोही आएको थियो अहिलेसम्म 5 रुपियाँको खाजा माग्न?
छैन, 5 रुपियाँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। ल तपाईँले याद,
बेच्न चाहिँ मैले 5 रुपियाँ खाएर पहिलेदेखि बेच्न चाहिँ बेचेँ आजभन्दा 10 वर्ष अगाडि होइन पाइन्थ्यो।
10 वर्ष अगाडि चाहिँ पाइन्थ्यो, अहिले चाहिँ पाइँदैन।
अहिले चाहिँ अब मैले यो चना चाहिँ 30 रुपियाँमा बेच्छु हाफ चना होइन।
ए अँ
अब अहिले पनि मैले भाइले चाहिँ उ गरेकोले म फेरि नाइ भन्ने चलन छैन मेरो।
ल ल ल ठिक छ दाईको एकदम। अब हामी यो ट्राई हान्छौँ यहाँ बसेर टक्क।
भने
ल
ठिक छ हो।
बवाल। केटाहरू खाना रेडी हो? सो नेपालमा तपाईँले कतै पनि 5 रुपियाँमा यति पोर्सन नै पाउनुहुन्न होला, तर हामीले पायौँ। सबै हामी ट्राई गर्छौँ। यहाँ प्याज खुर्सानी पनि छ, अलमोस्ट यो प्याज खुर्सानीकै 5 रुपियाँ पर्छ होला है आजकल। ल सबजना ट्राई हान्नुभयो। हाम्रो क्यामराम्यान, हामी 3जना 4जनाले 5 रुपियाँमा खाइसक्यौँ यहाँ। आऊ ए नजिकै आऊ ल, तिमी पनि ट्राई हान। सो 5 रुपियाँमा यति मजा आइरह। यो चाहिँ 50 रुपियाँ तिरेर नि मजा आउँदैन है, किनभने हामीले लेस पे गरेर राखौँ नि त्यसको लागि। खाऊ खाऊ। यो चाहिँ आउट अफ कन्टेक्स्ट हो, यो चाहिँ हामीले छुट्टै लिएको हो। 5 रुपियाँमा चाहिँ के आउँछ थाहा पाइसक्नु भयो।
5 रुपियाँमा त्यो यो आउँछ यसको।
त एउटा चाहिँ सक्सेस भयो, हामीले 5 रुपिसमा चना, प्याज, खुर्सानी सबै खाइयो।
भिडियो बनाउँदा बनाउँदै हामीले बिचमा चाहिँ हाम्रो फलोवर्स भेट्यौँ, उहाँले अलिअलि कुराकानी गर्नुभयो यताउता एन्ड त्यसपछि हामी लाग्यौँ झम्सिखेलतिर। अब हामी यहाँबाट जाउलाखेल, जाउलाखेल होइन कहाँ रे, झम्सिखेल, सरी खेल खेल भएर बिर्सियो।
झम्सिखेल। अँ।
सो हामी यहाँबाट झम्सिखेल जान्छौँ, झम्सिखेलको सबभन्दा खतरा रेस्टुरेन्टमा जान्छौँ र 1000 रुपियाँमा के आउँछ त्यो रेस्टुरेन्टमा, नआउन पनि सक्छ, के थाहा महँगो नि हुनसक्छ, जे पनि हुनसक्छ, तर हामीलाई चाहिँ 1000 रुपियाँकै चाहियो। सो we will see. ल सो अहिले चाहिँ म नेपालको सबभन्दा भिआइपी एरिया र महँगो एरिया झम्सिखेलमा छु। यहाँ चाहिँ हामी चेक गर्छौँ फेरि 5 रुपिसमा के पाउँछ र 1000 रुपिसमा के पाउँछ है त। कुनमा जाने? यता अप्सनै अप्सन छ।
यता जाउँ न।
सेकुवा बाई किलो त्यता।
जाऊँ जाऊँ।
ल यो भिडियो चाहिँ स्पोन्सर चाहिँ होइन, तर हामी सेकुवा बाई किलोमा जाँदैछौँ है। ए माथि ठाउँ छ है, 4जना। सो अहिले चाहिँ हामी यहाँ सेकुवा बाई किलोमा छौँ। अब हामी यहाँ चेक गर्छौँ 1000सम्ममा एन्ड सबभन्दा चिपेस्ट यही हो समय
अँ।
मेन्यु। Thank you. अब एउटा रिक्वेस्ट गर्छु ल ब्रदरलाई, हाम्रोमा सबभन्दा सस्तो के छ यहाँ?
सस्तो?
सबभन्दा
सस्तोको लागि चाहिँ हामीसँग अब लन्च मेन्युहरू छ, त्यो चाहिँ बिहान 12देखि।
होइन होइन, म त्यस्तो खाले सस्तो होइन, लाइक सबभन्दा चिपेस्ट यो ठाउँको के चाहिँ सर्भ हुन्छ?
हजुर,
Veg boil salad
सस्तो चाहिँ अब रोटीको पिसहरू एउटा पिसलाई 30 रुपियाँ पर्छ, 30 रुपियाँ पर्छ।
कति हो? म एउटा रिक्वेस्ट गरौँ, मलाई होइन त्यो रोटीको पिस चाहिँ एउटा, म चाहिँ सबभन्दा चिपेस्ट भर्सेस सबभन्दा महँगो 1000सम्मकोमा कम्पेरिजन बनाउन आँट्या हो। सो मलाई 5 रुपिसमा के दिन सक्नुहुन्छ एन्ड 1000 रुपिसमा के दिन सक्नुहुन्छ?
1000 रुपिसमा
1000 रुपिसको एउटा हुनु पऱ्यो है, फेरि एउटै डिस ठ्याक्कै।
1000 ठ्याक्कै 1000को ठ्याक्कै डिसमै फेरि 1000मा उसमा त हामीसँग हुक्का छ 1000मा, ठ्याक्कै 1000मा।
जे भयो भने लाइक हुक्का खानेकुरा
खानेकुरामा ठ्याक्कै 1000मा चाहिँ के हो
ठ्याक्कै 1000मा दिन मिल्ने के छ? 695, 495।
त्यो अल्कोहलमा पनि हो,
होइन होइन, यो त परेन, ओन्ली फुडमा यति है अप्सन। यहाँ पनि रहेछ।
यहाँ पनि छ।
1000मा के छ त एक्ज्याक्ट? सो केही बेर डिसाइड गरिसकेपछि हामीले चाहिँ पोर्क रिब्स अर्डर गर्ने डिसिजन गऱ्यौँ, जुन चाहिँ 985 रुपिज हो कि 95 रुपिज थियो। सो पोर्क रिब्स चाहिँ आउन ढिलो भएर सबजना केटाहरू सरी सुरुको एक्साइटमेन्ट र अहिलेको यस्तो छ। सो हामी अघि चाहिँ हाँडीगाउँ गएको थियौँ, अब यहाँ झम्सिखेलमा चाहिँ मेन किनभने भिआइपी एरिया हो एन्ड भिआइपी एरियामा 5 रुपियाँमा केही पाउँछ जस्तो चाहिँ अलिकति पनि फिल भएको थियो नि, तर यहाँ कन्भिन्स गराएर 5 रुपिसमा के आउँछ त्यही दिनु भनेको छ। एन्ड सबभन्दा लाइक महँगो त्यही नै थियो। अब 1000को चाहिँ 1000कै भइहाल्यो, त्यो पनि मगाइसक्यौँ हामीले। सो आएपछि दुइटै साइड बाई साइड राखेर कस्तो हुन्छ त्यो पनि हेर्छौँ है त। मोमेन्ट अफ ट्रुथ, जब हाम्रो अगाडि हाम्रो 995को पोर्क रिब्स आइसकेको थियो, त्यो सँगै 5 रुपियाँको रोटी पनि थियो। सो दुइटै खाएर अब टेस्ट गर्न मात्र बाँकी थियो हामीले। दुइटैको रिभ्यू टेस्ट कस्तो छ तपाईँहरूलाई अब थाहा हुन्छ है त। यो हेर्दा चाहिँ बबाल देखिया छ। सो म चाहिँ अहिले झम्सिखेलको भिआइपी एरियामा छु एन्ड आज मैले नेपालको सबभन्दा सस्तो र सस्तै भनौँ सबभन्दा सस्तो र 1000 रुपिस 5 रुपिस भर्सेस 1000 रुपिसको फुड चाहिँ कम्पेयर गर्दैछु। यहाँ अब 5 रुपियाँको खासमा आउँथेन, हामीले मिलाएर गरे हो यो चाहिँ, लाइक यो के के मिक्सचर गरेर। सो अब हामी ट्राई गर्न जाँदैछौँ है त। अब मोस्ट एक्सपेन्सिभ नै भनौँ, अलमोस्ट 1000 रुपियाँको पोर्क रिब्स एन्ड 5 रुपिसको रोटी है त। सो यो यहाँ झम्सी फेरि सो यो नेपालमा 5 रुपियाँमा पाउने सामानले फेरि अब। सो यो चाहिँ हाम्रो झम्सिखेलको सबभन्दा सस्तो फुड है एन्ड यो चाहिँ सबभन्दा महँगो भनौँ, अलमोस्ट हाफ केजीको 1000 रुपिस थियो। सो यसलाई पनि डिभाइड हालिदिउँ 5 रुपिस नान।
हान्नु हान्नु। हान्नु हान्नु ल, मलाई 2 रुपियाँ, मलाई दुई, एक उता यता दुई।
ल सो ट्राई गरौँ है त कस्तो हुन्छ।
के गरिरहेको
पानदेखि स्टार्ट गरौँ, अचारदेखि, अचार
स्टार्ट हानिदिउँ, स्टार्ट हानिदिउँ।
बार्बिक्यू 1000 रुपियाँको फर्स्ट बाइट, फर्स्ट बाइट 5 रुपियाँ।
अब अब हेर्नु के हो
ठिक ठिक 1000 पे गरेपछि अब हामी 5 रुपियाँको पनि ट्राई गर्दैनौँ। यो पनि गुड, 5 रुपियाँमा आइरहेको गुड कम्बो अफर। सो हाम्रो फिनिस भइसक्यो, पर्क रिब पनि फिनिस भइसक्यो, रोटी पनि फिनिस भइसक्यो। अब बिलको वेट गर्छौँ एन्ड 5 रुपिज र 1000 रुपिज आज हाम्रो के अरे झम्सिखेलको के ठाउँ सेकुवा बाइक किलोमा ड्राममा। सो तपाईँहरू वन्डर गर्दै हुनुहुन्छ नेपालमा यो बेला के आउँछ भने यो दुइटा चिज आउँछ 5 रुपिजमा। तपाईँलाई अगाडिको हाँडी गाउँमा देखायो त्यो चाहिँ मेन हो है 5 रुपिजको। यहाँ चाहिँ हामीले कन्भिन्स गराएर 5 रुपिजमा गरायो। सो अब बिलको वेट गर्छौँ एन्ड ब्रदरले यदि सब्सक्राइब गर्नु भएको छ भने एउटा एयरपोर्ट फ्री।
पछि भएको होला, किनभने फ्रान्सिस जेभियर त स्पोइल ब्राड थियो नि त। सुनेको छैनौ तिमीले कहानी?
ल यता हो, यतापट्टि।
फ्रान्सिस जेभियर स्पोइल ब्राड थियो, अनि त्यसपछि त्यसले सेन्ट इग्नेसियस अफ लोयोला भेटेपछि फ्रान्समा हो कि पेरिसमा हो कि स्पेनमा कहाँ भेट्यो, त्यसलाई भेटेपछि इग्नेसियस अफ लोयोलाले चाहिँ त्यसलाई।
सो नेपालमा आइदर you get a रोटी कि त हाँडी गाउँमा चना पाउनुहुन्छ, त्यो पनि रिक्वेस्टमा 5 रुपिसमा केही पनि पाउनुहुन्न, किनभने अहिले महँगाइ एकदम नै बढेको छ एन्ड 1000 रुपिसमा त देखिहाल्नुभयो तपाईँले के के पाउँछ भनेर। सो आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। हामीलाई सब्सक्राइब गर्नु, लाइक, कमेन्ट जे गर्नु एन्ड भने अझै बवाल बवाल कन्टेन्ट आउँदैछ कोहीले नगरेको टाइपको। सो सब्सक्राइब गर्न नबिर्सनु। अनि एउटा सब्सक्राइबरले बेनेली 600 जित्छ है त हाम्रो, त्यो पनि थाहा होला गिभ अवे। ल बाई बाई।